संविधान संशोधन नभई निर्वाचनमा जान नसकिने राजपाको अडान, संघीय गठबन्धनबाट विरोधका कार्यक्रम सार्वजनिक। निर्वाचनको मतगणना सम्बन्धित स्थानीय तहको केन्द्रमा नै हुने, निर्वाचन अधिकृतको कार्यालयलाई मतगणनाको अधिकार। बल्ब खरिदमा अनियमितताको आरोप निराधार भएको प्रमुख घिसिङको भनाई, भारतीय कम्पनीसँग 2 अर्बको बल्ब किन्ने तयारी। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी विजयी, मिडल्सब्रोलाई 3-0ले हरायो। र दक्षिण कोरियामा राष्ट्रपति चयनका लागि आज मतदान, मुन जे इन र आन्चल सुबीच प्रतिस्पर्धा। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नभई निर्वाचनमा भाग लिन नसकिने अडान राखेको छ। प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रसँगको सामूहिक भेटमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले संविधान संशोधन नभई निर्वाचनमा भाग लिन नसकिने प्रस्ट्याएका हुन्। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनता पार्टीका नेताहरूले संविधान संशोधन नगरी पहिलो चरणको निर्वाचनको तयारी गरिएको भन्दै सरकार र सत्तारूढ कंग्रेस माओवादी केन्द्रको आलोचना गरेका थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जेठ 4 गते बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। संविधान संशोधन नगरी निर्वाचनमा भाग लिन नसकिने अडान प्रमुख तीन दलसँग राखिएको राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। उहाँले सरकारले फेरि जेठ 4 गते संविधान संशोधन गर्ने आश्वासन दिएको पनि बताउनुभयो।
संशोधन भएन भने कसरी हुन्छ? त्यो त गर्नु पर्यो नि।
प्रक्रिया अगाडि बढ्दा बढ्दै दुई चरण पुगेन भन्ने।
माहौलै बन्दैन। संविधान बनाउने त्यो तिनटै पक्ष हो के, काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर त्यो गरेको गल्ती सुधार्नु पर्यो। हामीले प्रश्न रूपमा भन्यौँ, तपाईँहरू तिनटै मिलेर सुधार गर्नुहोस्, यो मिलेन ऊ मिलेन, मधेसको सवाल आयो भने फलानु मान्दैन, ठिकाना मान्दैन, यो हुँदैन। यो कुराहरू धन्दा छोड्नुहोस् र त्यो कुराहरू गर्नुहोस्, संशोधनका कुरा गर्नुहोस्, जसबाट निर्वाचनमा मधेसमा पनि निर्वाचन हुने अवस्था बनोस्। अन्यथा मधेसलाई छोडेर निर्वाचन गर्नु भने अनर्थै हुन्छ। यो चाहिँ मुलुकको लागि राम्रो हुनै सक्दैन।
नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउने वातावरण बनाउन प्रमुख प्रतिपक्ष एमाले पनि तयार रहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले छिट्टै भेट गरी संविधान संशोधन प्रस्तावलाई निष्कर्षमा पुर्याउने विषयमा छलफल हुने निर्णय गरिएको जानकारी दिनुभयो।
प्रतिपक्षले सहयोग गर्नुहोस् तपाईँहरूले भनेर सबै दलहरूले राज्यको तर्फबाट सरकारले, सरकारमा सहभागी सबै दलका प्रतिनिधिहरू सबैले चाहिँ प्रतिपक्षलाई चाहिँ संविधान संशोधन गर्नको लागि सहयोग गर्नुहोस् भनेर अपिल गर्नुभयो र प्रतिपक्ष पनि यसबारेमा चाहिँ सकारात्मक रूपले छलफल गरौँ, आपसमा छलफल गरेर यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ भन्ने पक्षमा चाहिँ उहाँहरू हुनुहुन्छ। र मधेसी मोर्चा पनि सकारात्मक रूपले अब अर्को निर्वाचन 31 गते हुने निर्वाचनको सन्दर्भमा उहाँहरू पनि सामेल हुने वातावरण सिर्जना गर्न हामी चाहिँ निर्वाचन विरोधी होइनौँ, हामी निर्वाचनमा भाग लिन्छौँ, तर हामीलाई चाहिँ निर्वाचनमा भाग लिने वातावरण बनाइदिनु पर्यो भनेर चाहिँ उहाँहरूले पनि सकारात्मक रूपमा भन्नुभएको छ।
प्रमुख प्रतिपक्ष एमालेका उपाध्यक्ष वामदेव गौतमले संविधान संशोधनका विषयमा साझा सहमतिमा पुग्न प्रधानमन्त्री तयार हुनुभएको प्रतिक्रिया दिनुभयो। उहाँले संविधान संशोधन सम्बन्धी पार्टीको अडान पनि यथावत रहेको स्पष्ट पार्नुभयो।
सन्दर्भमा पनि हामीले आफ्नो पार्टीको विचार राख्यौँ। प्रधानमन्त्रीले, शेरबहादुरजीले, मधेसी मोर्चाका गठबन्धनका साथीहरूले आफ्नो आफ्नो विचार राख्नुभयो। आजको निष्कर्ष भनेको सौहार्दपूर्ण वातावरणमा छलफल भएको र अब अगाडि पनि यस्तो विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने भयो। संशोधनमा हामीले भने बमोजिमको भाषा मिलाउन सकियो, प्रावधानहरू समावेश गर्न सकियो भनेदेखि त हामी संशोधनको विरोधी त होइनौँ नि।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन गर्न सरकारलाई पुनः दबाब दिन सुरु गरेको छ।
वैशाख 17 गते नै संविधान संशोधन प्रस्ताव पारित गर्ने प्रतिबद्धताबाट सरकार पछि हटेको पार्टीको आरोप छ। यसैबीच मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधनको विषयलाई सरकारले अघि नबढाएको भन्दै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा बसेको गठबन्धन बैठकले तत्काल संशोधन विधेयक अघि बढाउन माग गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। बैठकले दोस्रो चरणमा निर्वाचन हुने प्रदेशमा आगामी वैशाख 29 गते विरोध सभा गर्ने र जेठ 1 गते विरोध र्याली गर्ने निर्णय गरेको गठबन्धन संयोजक तथा राष्ट्रिय जनता पार्टीका महन्त ठाकुरले जानकारी दिनुभयो। बैठकले आगामी 4 गते बस्ने संसद बैठकमा पनि संशोधन प्रस्ताव अघि नबढाए थप आन्दोलनको कार्यक्रम तय गर्ने भएको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनको मतगणना सम्बन्धित स्थानीय तहको केन्द्रमा नै गर्ने निर्णय गरेको छ। मतपेटिका ओसार पसार गर्दा सुरक्षामा जटिलता आउन सक्ने भएकाले सदरमुकामसम्म नलैजाने र स्थानीय तहको केन्द्रमा नै मतगणना गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले 283वटै स्थानीय तहमा एकसाथ मतगणना हुन्छ जानकारी दिनुभयो। त्यसको अधिकार निर्वाचन अधिकृतको कार्यालयलाई दिइएको छ। हरेक गाउँपालिकाको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय खुलेकाले सोही कार्यालयमै हरेक वडा र तहको मतगणना हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। मतगणना कहिलेबाट र कहाँ गर्ने भन्ने अधिकार निर्वाचन ऐनले नै निर्वाचन अधिकृतको कार्यालयलाई दिएको छ। निर्वाचन अधिकृतको कार्यालयले स्थानीय राजनीतिक दलसँगको समझदारीमा मतगणना हुने स्थान तथा समय टुङ्गो लगाउने र त्यसबारे सूचना टाँसेर जानकारी दिने कानुनी व्यवस्था छ। वैशाख 31 गतेको स्थानीय तह चुनावको मिति नजिकै गर्दा म्याग्दीका उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। नयाँ संरचना अनुसार पहिलो पटक स्थानीय सरकार गठनका लागि मतदान गर्ने मिति नजिकै गर्दा उम्मेद्वारहरू जनताको घर दैलोमा पुग्न थालेका छन् भने नेताहरू घर घरमा पुग्न थालेपछि मतदाताहरू समेत उत्साहित बनेका छन्। स्थानीय तहको निर्वाचनमा कस्तो नेतृत्व छान्दै हुनुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ।
जो राम्रो छ त्यही व्यक्तिलाई भोट हाल्ने हो होइन, अब नराम्रोलाई त हाल्नु भएन।
राम्रो चाहिँ कस्तो व्यक्ति?
अब देशमा जसले प्रगति गर्छ होइन, अब केही विकास गर्छ त्यस्तोलाई चाहिँ भोट हाल्ने हो।
गाउँलाई बनाउने सबल, सक्षम अनि गाउँको बारेमा सोच्ने अनि सर्वसाधारणको हित अभिवृद्धि गर्ने किसिमको नेतृत्व चाहिँ चयन गर्नुपर्छ हामीले।
जसमा चाहिँ के अरे नेतृत्व गर्ने क्षमता छ हैन, समाज के अरे राष्ट्र हाँक्ने क्षमता छ, त्यस्तो व्यक्तिलाई मात्रै मैले भोट हाल्नेछु।
हामी जस्तो युवा छ भने चाहिँ युवालाई नै अगाडि ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
जो मान्छे चाहिँ सक्षम छ, इमान्दार छ, योग्य छ र जसले चाहिँ जनताको दिल जित्न सकेको छ त्यस्तै व्यक्तिलाई नै भोट दिनुपर्छ र त्यस्तै व्यक्तिले जित्यो भने चाहिँ स्थानीय तहको विकास हुन्छ भन्ने मलाई लाग्छ।
स्थानीय तहको नगरपालिका होइन वडामा राम्रो काम गर्छ भनेर त्यस्तो व्यक्तिलाई दिनुपर्छ, इमान्दारी व्यक्तिलाई दिनुपर्छ भनेर जस्तो लाग्छ मलाई।
देशको लागि आफ्नो भनेर सोच्छ त्यस्तो भए व्यक्तिलाई भोट हाल्ने हो।
नेपाली कंग्रेसले संविधानको कार्यान्वयनका लागि पनि आफ्नै पार्टीको नेतृत्व अपरिहार्य भएको बताएको छ। कंग्रेस प्रचार प्रसार उपसमितिले मंगलबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा कंग्रेसका केन्द्रीय सदस्य नवेन्द्रराज जोशीले नेपाली कंग्रेसकै नेतृत्वमा संविधान सभाबाट संविधान जारी हुन सकेकाले संविधानको कार्यान्वयनका लागि पनि आफ्नै पार्टीको नेतृत्व अपरिहार्य रहेको बताउनुभयो। स्थानीय निर्वाचनका क्रममा एमाले र राप्रपाको गठबन्धनलाई परिवर्तन विरोधी स्वार्थको गठबन्धन भन्दै उहाँले त्यसबाट धेरै खाले शंका उपशंका उत्पन्न भएको बताउनुभयो। पत्रकार सम्मेलनमा नेता जोशीले काठमाडौँमा भएको परिवर्तन विरोधी गठबन्धनलाई जनताले राम्रैसँग मूल्याङ्कन गरेको बताउनुभयो। जोशीले कंग्रेसले परिवर्तन विरोधीहरूसँग सहकार्य नगरेकै कारण पनि काठमाडौँका जनतामा उत्साह देखिएको बताउनुभयो। जोशीले मुलुकलाई शहरीकरणको मार्गमा लैजाने कार्य पनि कंग्रेसको अगुवाईमा नै भएको जिकिर गर्नुभयो।
10 वर्षपछि फेरि काठमाडौँको जनसङ्ख्या के हुन सक्छ, त्यसका लागि के तयारी गर्नुपर्छ त्यो महानगरपालिकाले गर्नेछ। त्यस्तै अहिले हाम्रो यो सम्पदाको चाहिँ धनी, हामी चाहिँ यो काठमाडौँ भनेकै हाम्रो काठमाडौँ हाम्रो सम्पदा भन्छौँ, हाम्रो संस्कृति भन्छौँ। यो सम्पदाको लागि हाम्रो पहिलो जितेको भोलिपल्टै हामीले के घोषणा गर्छौँ भने कि यो अहिले जुन हनुमान ढोकामा पहिला अफिस थियो, त्यो हनुमान ढोकाको डिएसपी अफिसलाई भत्काएर त्यहाँ सम्पदा पार्क अथवा पार्कको रूपमा विकास गर्छौँ। त्यसलाई विशेष विशेषता हामीले दिनेछौँ। त्यस्तै हरेक वडामा हामीले यो एउटा कम्युनिटी हाउस, एउटा सामुदायिक भवन हामीले निर्माण गर्नेछौँ। त्यो सामुदायिक भवन भोज भत्तेरका लागि पनि हुन्छ, अरू काम, तर त्यो सँगसँगै त्यो वडाभरिकालाई इन्फर्मेसन दिने, जानकारी दिने, कुन कुन विद्यालयहरू काठमाडौँभित्र छन्, कुन कलेजहरू काठमाडौँभित्र छन्, कुन स्वास्थ्य चाहिँ शाखाहरू काठमाडौँभित्र छन्, कहाँ गएर के कुराको उपचार गर्न सकिन्छ, अथवा एउटा कम्युनिटी सेन्टरले त्यो वडामा बस्नेहरूलाई इन्फर्मेसन सेन्टरका रूपमा प्रत्येक पक्षमा चाहिँ सल्लाह दिन सकोस् भन्ने हामीले चाहिँ अवधारणा राखेका छौँ।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहको निर्वाचन र संविधान संशोधन एकैसाथ अगाडि बढाउनु पर्ने बताउनु भएको छ। लुम्बिनीमा आयोजित 5 नम्बर प्रदेश स्तरीय विचार गोष्ठीको उद्घाटन गर्दै अध्यक्ष यादवले स्थानीय तहको निर्वाचनको मुखमा आएर सँगै प्रक्रिया अघि बढ्नुपर्ने बताउनुभयो। यादवले निर्वाचन लोकतान्त्रिक पद्धति भएको हुँदा समाजवादी फोरम निर्वाचन विरोधी शक्ति नभएको मान्यतालाई स्थापित गर्नका लागि संघर्षकै रूपमा प्रयोग गर्ने बताउनुभयो। उहाँले कंग्रेस र कम्युनिस्टहरू आन्दोलन भन्दा मुलुक व्यवस्थापनतिर ध्यान नदिएको हुँदा मुलुकलाई अग्रगति र आर्थिक समृद्धिका लागि नयाँ शक्तिले नेतृत्व गर्न आवश्यक रहेको बताउनुभयो।
होइन त नि। अब त्यो बुढेसकालमा उनलाई कुन मान्छेले के भनेर उचाल्या हो, किन त्यस्तो काम गरे हुन्, मोर्चाको औचित्य छैन भन्नु मधेसमा, अर्को के उटपट्याङ काम गर्न मन लाग्यो हो बुढेसकालमा बुढो मान्छेलाई, होइन? मलाई पनि बडा आश्चर्य लागेको छ त्यो सुन्दाखेरि। त्यही रहर थियो भने त उहाँलाई म फुलमाला लगाइदिइहाल्थेँ नि, किन यस्तो षड्यन्त्र जालजेल प्रपञ्च गर्नु पर्यो त्यो मान्छेले बुढे।
वरिष्ठ नेता अशोक राईले बन्द हडताल मात्र आन्दोलन नभई स्थानीय निर्वाचनको माध्यमबाट आन्दोलनका एजेन्डाहरू जनतामाझ पुर्याउन पार्टीले स्थानीय निर्वाचनलाई स्वीकार्य गरेको प्रश्न पार्नुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट सरकारमा प्रतिनिधित्व गर्ने 3 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित औपचारिक समारोहमा राज्य मन्त्रीहरूले शपथ लिएका हुन्। नवनियुक्त राज्य मन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ गराउनु भएको हो। शपथ लिने राज्य मन्त्रीहरूमा भूमि सुधार तथा व्यवस्था राज्यमन्त्रीमा यशोदा कुमारी लामा, संघीय मामिला तथा स्थानीय विकास राज्यमन्त्रीमा जनकराज चौधरी र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीमा सुमित्रा थरुनी रहेका छन्। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। बल्ब खरिदमा अनियमितताको आरोप निराधार भएको प्रमुख घिसिङको भनाई। भारतीय कम्पनीसँग 2 अर्बको बल्ब किन्ने तयारी। कानूनले सुम्पिएको जिम्मेवारी पूरा गर्न प्रधान न्यायाधीश कार्की प्रतिबद्ध। पूर्वाग्रहबाट हुने निर्देशनमा आफू सचेत रहेको स्पष्ट। नेपालमा वैदेशिक लगानी आकर्षित भएको सरकारको भनाई। लगानी भित्राउन सरकारले 8वटा नीतिगत निर्णय लिएको जानकारी। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी विजयी, मिडल्सब्रोलाई 3-0ले हरायो। र दक्षिण कोरियामा राष्ट्रपति चयनका लागि मतदान, मुन जे इन र आन्चल सुबीच प्रतिस्पर्धा। ब्रेकपछि बीसी न्युजमा स्वागत छ। अब बाँकी प्रसङ्ग। एलईडी बल्ब खरिदमा अनियमितताको आरोप लागेपछि नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङले सो आरोपको खण्डन गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले एलईडी बल्बमा कुनै अनियमितता नभएको प्रश्न पार्नुभयो। सरकारले भारतीय कम्पनीसँग 2 अर्बको एलईडी बल्ब किन्ने तयारी गरिरहेको छ। ऊर्जा मन्त्रालयले केही दिनअघि पत्रकार सम्मेलन गरेर 2 अर्बको लागत 40 अर्ब रुपैयाँ जोगाउनका लागि एलईडी बल्ब खरिद प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। करिब 200 मेगावाट विद्युत उत्पादन गर्नका लागि हालको बजार मूल्य अनुसार करिब 47 अर्ब रुपैयाँ लागत आवश्यक पर्छ। एक एलईडी बल्बका लागि भारतीय रुपैयाँ 65 पर्दछ भने बजार मूल्य 350 देखि 400 रुपैयाँसम्म पर्दछ।
घिसिङले विद्युत जोगाउनका निम्ति बल्ब किन्न लाग्दा अनियमितताको आरोप लागेको प्रति आपत्ति जनाउनुभयो। घिसिङले सस्तोमा नेपालमै कसैले एलईडी बल्ब दिए आफूले खरिद गर्ने समेत बताउनुभयो। पत्रकार सम्मेलनमा निकै भावुक हुनुभएका उहाँले आफूले जनताको पैसा खाने कुनै नियत नराखेको भन्दै यस्तो भेटिए कडा कारबाही गर्न चुनौती समेत दिनुभयो। मन्त्रीपरिषदको केही दिन पहिलेको बैठकले एलईडी बल्ब खरिद गर्ने सैद्धान्तिक स्वीकृति प्रदान गरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले एलईडी बल्ब प्रयोग भएपछि औद्योगिक क्षेत्रमा रहेको 4 घण्टा विद्युत भार कटौती अन्त्य गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको अभिव्यक्तिप्रति सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं।
आजको ट्विट अफ the डेमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको अभिव्यक्तिप्रति सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। अविश्वासको रोग हुर्कदैछ भन्दै नयनराज पाण्डे ट्विट गर्छन्, वर्षौंदेखि व्यथिति भोगिरहेकोले होला यहाँ इमान्दारहरू पनि छन् भनेर विश्वास गर्नै नसक्ने भइसक्यौं हामी। अविश्वास रोग झैं हुर्कदैछ हामी भित्र। कुलमानकै अभिव्यक्तिप्रति इङ्गित गर्दै सबिन मिश्रा ट्विट गर्छन्, गला अवरुद्ध पार्दै कुलमान घिसिङले भने बल्ब बेचेर जनताको पैसा खानु छैन, 2-4 घण्टा लोडसेडिङ गरिदिएरै करोडौं कमाउन सक्थे। यस्तो भन्ने कुनै नेता छन् भन्दै अजय अनमोल पोस्ट गर्छन्, कुलमान जस्तै मैले भ्रष्टाचार गरेको प्रमाणित गर्नुहोस्, म फाँसीमा झुन्डिन तयार छु। अहिले भन्न सक्ने कुनै मन्त्री भएको नेता छ? राम्रो काम गर्नेलाई अघि बढ्न नदिने परिपाटीप्रति इङ्गित गर्दै गोपाल उप्रेती ट्विट गर्छन्, कमिसनको चक्करमा होस् वा राजनैतिक पूर्वाग्रहको आधारमा नै किन नहोस्, जनार्दन, कुलमान र गगनलाई खुइल्याउनै पर्छ, किनकि यो नेपाल हो। सबैले बुझेको साझा पाठ भन्दै कृष्ण ढुङ्गाना ट्विट गर्छन्, भारतीय नाकाबन्दीपछि धेरैले बुझेको एउटा साझा पाठ के हो भने नुनदेखि तेलसम्म एउटै देशसँग निर्भर हुनु खतरनाक छ। बिरामी नेता पाल्न सकिन्न भन्दै अनन्त कोइराला ट्विट गर्छन्, आफ्नो घर आँगनमा भोट माग्न आउने उम्मेद्वारलाई खाना खानुभयो भनेर सोध्न नबिर्छौँ, भोक भोकै गाउँ डुल्दा बिरामी हुन्छन्, बिरामी नेता पाल्न सकिन्न। र एक पसले दाईको भनाई टिप्दै नारायण अमृत ट्विटरमा पोस्ट गर्छन्, अब यसो गरौँ, विजय गच्छदार नभएको मन्त्रीमण्डल अधुरो र अपुरो हुनेछ भन्ने वाक्य संविधानकै प्रस्तावमा लेखौँ।
हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। सभामुख वंशरी घरतीले सरकारले कानुनी रूपमा गरिनुपर्ने सबै सहयोग गर्न तयार रहेको बताउनु भएको छ। राउटे उत्थान प्रतिष्ठानको बुकलेट विमोचन सम्मान र विदाई कार्यक्रममा बोल्दै सभामुख घरतीले लोपोन्मुख समुदायको उत्थानको लागि कानुनी रूपमा गर्नुपर्ने सबै सहयोग गर्ने बताउनुभयो। राउटेको जीवनस्तर उकास्नका लागि राज्यले विशेष ध्यान दिनुपर्ने बताउँदै सभामुख घरतीले त्यससम्बन्धी नीति तथा कानुनी रूपबाटै राउटेको जीवनस्तर उकास्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अछामबाट राजधानी ल्याएर आफूलाई उपचार गराई नयाँ जीवन प्रदान गरेकोमा राउटे कपिल शाहीले उपचारमा संलग्न दिपेश पुन, डाक्टर, नर्स र प्रतिष्ठान सबैप्रति आभार व्यक्त गरेका छन्।
र यस नेपालमा रहेको अधिकार अवश्य पनि कपिल भाइको पनि छ र राउटे समुदायको पनि छ र राउटे समुदायले पनि आधुनिक नेपालको आधुनिक परिवेशमा आफूलाई ढालेर अगाडि बढ्ने पुराका पुरा स्वतन्त्रता अधिकार उहाँहरूले प्राप्त गर्नुभएको छ। म अपिल गर्न चाहन्छु सबै पक्षले उहाँहरूलाई हामी जस्तै जीवन जिउनको लागि मानसिक रूपमा उहाँहरूको चाहिँ विभिन्न प्रकारको संस्कारभित्र रहेको जुन प्रकारको आज चाहिँ ती संस्कारले पनि उहाँहरूलाई चाहिँ रोकछेक गरिराखेको छ, त्यसलाई बिस्तारै परिवर्तन गर्नको लागि उहाँहरूलाई दिने योगदान र उहाँहरूलाई बुझाउने एक प्रकारको सामाजिक चेतनाको लागि यहाँहरूलाई म अपिल गर्न चाहन्छु। हामी जति सकौँ त्यसमा कोसिस गरौँ र उहाँहरूलाई आधुनिक नेपालको एक नागरिकको रूपमा बाँच्नको लागि एउटा वातावरण तयार गरौँ भन्न।
16 महिना अघि आगोमा परेर घाइते राउटेलाई वैशाख 7 गते राजधानीको ट्रमा सेन्टरमा भर्ना गरी उपचार गरिएको थियो। उपचारपछि राउटे कपिल शाहीलाई आज डिस्चार्ज गरिएको छ।
अब जस्तै हुने हुन थियो, यस्तै हाम्रो लागि यस्तो राम्रो डाक्टर साहबहरू पनि बनाइदियो, अब झन् खुसी छु। नत्र हामी घर भइदिया हामी मर्न थियो। त्यसैको लागि हामी झन् माने थियो। हामी यो जीवन, यो जीवन जीवदाले यो हामी सतीले दिदीले यो आया चाहिँ हामी काठमाडौँ सहरमा ल्याइदियो। यो आया चाहिँ हामी झन् खुसी मानेको छौँ। त्यसै लागि आजदेखि हामी यो 200 100 आए 50 150 जान्छ, यो भत्ता पनि अलिकता बढाइदिए हामी राम्रो हुने थियो।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता शंकर पोखरेलले राष्ट्रलाई जिताउन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गरेको दावी गर्नुभएको छ। नेता पोखरेलले राष्ट्रहित विरुद्ध सत्तापक्षले उठाएका कदमलाई सामना गर्न पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र आफ्नो पार्टीबीच चुनावी तालमेल गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै मुलुकलाई संकटबाट निकास पनि आफ्नो पार्टीले कार्यगत एकता गरेको बताउनुभयो।
तालमेल गरेका छौँ र त्यो तालमेल चाहिँ अनुचित उद्देश्यका लागि हुने गठबन्धनको सामना गर्ने कुरा पनि हो। सत्तापक्ष एक हुँदाखेरि प्रतिपक्ष एक हुने कुरा चाहिँ नाजायज होइन। जब सत्तापक्ष चुनावमा एकताबद्ध रूपमा प्रस्तुत हुन कोसिस गर्छ, जसका उद्देश्यहरू चाहिँ राष्ट्र जनताको हितका पक्षमा छैनन् भने प्रतिपक्षले त्यसलाई सामना गर्नका लागि एक हुने कुरा चाहिँ अनुचित हुँदैन। हामीले यसलाई स्वाभाविक नै मानेका छौँ।
उहाँले राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल गरेर जाने नीति लिएको जिकिर गर्नुभयो। उहाँले राष्ट्रियताको सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही समय यता लिएको अडान सही रहेको पनि स्मरण गराउनुभयो। स्थानीय तहको निर्वाचनको चहल पहलसँगै राजधानीका प्रिन्टिङ तथा प्रेस व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ। निर्वाचन प्रचार प्रसार सामग्री छाप्नेका लागि आएको अर्डरका कारण प्रिन्टिङ तथा प्रेस व्यवसायी यति बेला व्यस्त रहेका छन्। स्थानीय तहको निर्वाचनले पैसा कमाउने मौकाको फाइदा लिएका छन् प्रेस व्यवसायीले। अन्य समय signboard, number plate, stamp pad बनाउने स्थानमा अहिले 90% भन्दा बढी चुनावी प्रचार प्रसारको सामग्री बनाइने गरिएको छ।
वैशाख 31 गते हुने स्थानीय तहको पहिलो चरणको निर्वाचन नेताहरूलाई मात्र लागेको छैन। राजधानीमा प्रिन्टिङ तथा प्रेस व्यवसाय गर्ने व्यवसायीहरूलाई पनि निर्वाचनले राम्रैसँग छोएको छ। प्रिन्टिङ तथा प्रेस व्यवसायीहरू निर्वाचनका लागि प्रयोग गरिने उम्मेद्वारका लागि झण्डा, टी-सर्ट, कार्ड, ब्याज तथा अन्य प्रचार प्रसारका सामग्री छाप्नका लागि भ्याई नभ्याई देखिन्छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वार घरदैलो, कोणसभा, माइकिङ एवं प्रचार प्रसारमा व्यस्त छन् भने यता प्रिन्टिङ तथा प्रेस व्यवसायी प्रचार प्रसारमा प्रयोग गरिने सामग्री बनाउनमा नै व्यस्त छन्। अहिले राजधानीका अधिकांश छापाखाना व्यस्त छन्। छापाखानाहरूले निर्वाचन प्रचारको लागि आउने अर्डर समेत पुर्याउन सकेका छैनन्। अत्याधिक अर्डरले गर्दा पछि आएका थप अर्डर लिन नसकिएको व्यवसायीहरू बताउँछन्। निर्वाचनको मिति नजिकिँदै गर्दा कामको चाप समेत बढेको व्यवसायीहरूको भनाइ छ।
बजारमा अब यसैको चाप छ, माग छ, ठिकै छ, राम्रै छ काम, त्यस्तो नराम्रो भन्न मिल्दैन। तर बिचमा काम गर्ने मान्छेहरू दलालको मात्रा हाई छ, त्यही भएर काम गर्ने मान्छेलाई चाहिँ गाह्रो छ। बिचमा कमिसन खानेको सङ्ख्या चाहिँ एकदम हेभी छ, तर समग्रमा राम्रै छ।
ठिकै चलिरहेको छु, गरिरहेको छु होइन। अब जस आफूले सक्ने जति काम गरिरहेको छु, आफ्नो गच्छेले भ्याएको जति काम गरिरहेको छु, त्यही।
अन्य समय साइनबोर्ड, नम्बर प्लेट, स्ट्याम्प प्याडको मात्रै बढी अर्डर आउने भए पनि अहिले 90% भन्दा बढी चुनावी प्रचार प्रसारको सामग्रीको अत्याधिक अर्डर आउने गरेको व्यवसायीहरू बताउँछन्। तर राजनैतिक दलका छाप्ने सामग्रीमा समेत कमिसनको खेल हुने हुनाले बिचौलियाको कारण सस्तोमा काम गर्नुपर्ने बाध्यता रहेको व्यवसायीहरूको गुनासो छ।
तर जुन बजारमा हल्ला चलिरहेको हुन्छ यति पैसा भनेर, त्यो चाहिँ जम्मै बिचौलियाहरूको बाहुल्यता चाहिँ अत्याधिक छ। जस्तो हामीले अहिले काम गरिरहेको छौँ, यो अहिले भर्खर बिहान आएको अर्डर हो होइन, जस्तो हिजो अस्ति आएको भने हामीलाई पनि अलि प्रेसर कम हुन्थ्यो, प्रेसरमै काम भइरहेछ, काम ठिक छ।
अहिले राजधानीको बागबजारमा मात्र झन्डै 2 दर्जन प्रिन्टिङ प्रेसहरू छन् र ती सबैजसो पसलमा निर्वाचन प्रचार प्रसारका सामग्री बनाउने काममा व्यवसायीहरू व्यस्त हुने गर्छन्।
यस्तै दलहरूले चुनाव प्रचार प्रसारमा प्रयोग गर्ने झण्डाको माग बढेसँगै कपडाको पनि अभाव भएको व्यवसायीहरूको भनाइ छ। यसरी निर्वाचनको मिति नजिकिँदै गर्दा प्रिन्टिङ तथा प्रेस व्यवसाय गर्नेहरू मालामाल भएका छन्। 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनले व्यवसायीहरूलाई पैसा कमाउने राम्रै मौका भने मिलेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा छवि सापकोटा र अवतार राई, काठमाडौँ।
अज्ञात समूहले ललितपुर महानगरपालिका अन्तर्गत 11 नम्बर वडा कार्यालयमा आगजनी गरेका छन्। कार्यालय समयमा सेवाग्राहीले सेवा लिइरहेका बेला 3-4 जनाको समूहमा आएका अज्ञात व्यक्तिले पेट्रोल छर्केर आगो लगाएको प्रहरीले जानकारी दिएको छ। आगो लगाउनु अघि सेवा लिइरहेका व्यक्तिहरूलाई बाहिर जान भनी पेट्रोल छर्केर आगो लगाइएको प्रत्यक्षदर्शीले बताएका छन्। आगो ललितपुरमा महानगरको दमकलको सहायताले नियन्त्रणमा लिइएको थियो। आग लागेका कारण कार्यालयका महत्त्वपूर्ण कागजात जलेर नष्ट भएका छन्। आगो लगाउने व्यक्तिको खोजी कार्य तीव्र पारिएको ललितपुर प्रहरीले जानकारी दिएको छ। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले संघीयताको कार्यान्वयनसँगै मुलुकले राजनीतिक निकास पाउने बताउनु भएको छ। अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिको प्रथम बैठकको अध्यक्षता गर्दै मन्त्री बुढाथोकीले संघीयतामा कर्मचारीको व्यवस्थापन निकै अप्ठ्यारो काम भएको बताउनुभयो। उहाँले देशमा दक्ष कर्मचारी चाहिएकाले विभिन्न कर्मचारी संगठनसँग पनि वार्ता गरिरहेको बताउनुभयो। मन्त्री बुढाथोकीले मनोबल गिरेको कर्मचारीबाट देशले चाहेको प्रगति हुन नसक्ने भएकाले उनीहरूको मनोबल उच्च बनाउन वातावरण तयार पार्नुपर्नेमा जोड दिनुभयो। कार्यान्वयन सहजीकरण समितिका संयोजक काशीराज दाहालले राजनीतिक तहबाट गर्नुपर्ने विषय राजनीतिक तहबाटै निर्क्योल गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुरक्षित घर मोबाइल एप्लिकेसन सेवा सुरु गरेको छ। प्राधिकरणले सुरक्षित घर निर्माणका लागि आवश्यक सन्देश जानकारीहरू समावेश गरिएको अडियो भिडियो सहितको सामग्री मोबाइल एप मार्फत जानकारी लिन सकिने व्यवस्था गरेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भूकम्प प्रतिरोधक घर निर्माणबारे सूचना, सुझाव र समाधानका उपायका बारेमा पनि मोबाइल एपबाट जानकारी लिन सकिने व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। भूकम्प प्रतिरोधी घरको डिजाइनका बारेमा समेत पीडित अनभिज्ञ देखिएपछि त्यसबारे सूचना दिने गरी मोबाइल एप सेवा सञ्चालनमा ल्याउनु परेको प्राधिकरणले जनाएको छ। प्रमुख कार्यकारी अधिकृत पोखरेलले एपले सरोकारवाला निकायलाई पनि सुसूचित गराउने विश्वास व्यक्त गर्नुभयो। प्राधिकरणले सञ्चालनमा ल्याएको मोबाइल एपमा सुरक्षित घरका डिजाइन, नक्सा, निर्माण शैली, सरकारी अनुदान प्राप्त गर्ने विधि, निर्माण स्थलको सुरक्षा लगायतका विषयवस्तु समेटिएको छ। एपमा प्रयोगकर्ताले पुनर्निर्माण र नवनिर्माण सम्बन्धी आफ्ना जिज्ञासा सजिलै पठाउन सक्ने व्यवस्था पनि गरिएको प्राधिकरणको भनाइ छ। प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान र कानूनले सुम्पिएको जिम्मेवारी पूरा गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधान न्यायाधीश कार्कीले राज्यका प्रमुख अङ्गहरू कुनै आग्रह वा पूर्वाग्रहबाट निर्देशित हुने निर्देशनमा आफू सचेत रहेको पनि स्पष्ट पार्नुभयो। 65औं कानून दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले संविधान र कानूनको अन्तिम व्याख्या गर्ने निकाय न्यायालय भएकाले सोही अनुसारको जिम्मेवारी पूरा गर्न आफू दृढ रहेको पनि बताउनुभयो। प्रधान न्यायाधीश कार्कीले न्यायालय आफ्नो सीमाभित्र रहेर जनतालाई न्यायमा पहुँच पुर्याउन लागि परेको पनि स्पष्ट पार्नुभयो। उहाँले राज्यका प्रमुख अङ्गहरूको सहकार्यबाटै जनताले न्याय पाउने पनि बताउनुभयो। प्रधान न्यायाधीश कार्कीले न्यायालयको यात्रा चुनौतीपूर्ण रहेको समेत बताउनुभयो। उहाँले जनतालाई न्याय दिलाउन राजनैतिक दलहरूको इच्छा शक्तिको आवश्यकतामा पनि जोड दिनुभयो।
प्रतिस्पर्धा अङ्ग नभएर सहकारिताको भावनाका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। हामीले अपनाएको पद्धति संवैधानिक सर्वोच्चताको पद्धति हो। राज्यका प्रत्येक अङ्ग र निकायले आआफ्नो क्षेत्रभित्र सीमित रहेर जनताको अधिकतम हित र कल्याणकारी कार्य गरेमा नै संवैधानिक सर्वोच्चता कायम हुन सक्दछ। एकले अर्का अङ्ग वा निकायको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने वा एकले अर्को अङ्गलाई प्रतिस्पर्धी निकायको रूपमा हेरी आग्रह र पूर्वाग्रहबाट निर्देशित व्यवहार गरे जस्ता दोषबाट मुक्त रहने तर्फ पनि विशेष संवेदनशीलता अपनाउनु वाञ्छनीय छ। राज्यका प्रत्येक अङ्गका काम कारबाही र क्रियाकलाप संविधान अन्तर्गत नै सञ्चालन हुनुपर्दछ। संविधानभन्दा बाहिरका कुनै पनि क्रियाकलाप वा व्यवहारिक स्वीकार्य हुँदैन। संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार तथा जिम्मेवारी संविधानले न्यायपालिकालाई प्रदान गरेको हुँदा न्यायपालिकाको यो संवैधानिक भूमिका निर्वाह गर्नमा सम्बद्ध सबैबाट सहयोग र सद्भाव प्राप्त हुने अपेक्षा राखेकी छु।
प्रधान न्यायाधीश कार्कीले संवैधानिक सर्वोच्चताको सिद्धान्त अनुसार न्यायालय अघि बढेको पनि बताउनुभयो। सरकारले अब प्रविधि जन्य स्वास्थ्य सामग्री वा उपकरणको पनि खुद्रा मूल्य तोक्ने भएको छ। स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रविधि जन्य स्वास्थ्य सामग्री तथा उपकरण सम्बन्धी निर्देशिका 2074 मन्त्री परिषद बैठकले पारित गरेको छ। निर्देशिका अनुसार औषधि परामर्श परिषद वा औषधि सल्लाहकार समितिको राय लिएर अधिकतम खुद्रा मूल्य तोकिनेछ। निर्देशिका लागू भएपछि गुणस्तरीय स्वास्थ्य सामग्री तथा उपकरणहरू मात्रै खरिद हुने र सस्तो समेत पर्ने स्वास्थ्य मन्त्री गगन कुमार थापाले बताउनुभयो। यस्ता उपकरणको खरिद, गुणस्तर, मूल्य लगायतको अनुगमन औषधि व्यवस्था विभागले गर्नेछ। WHO को मापदण्ड नभएको अवस्थामा प्रचलित अन्तर्राष्ट्रिय मान्यता समेतका आधारमा प्रविधिजन्य स्वास्थ्य सामग्री वा उपकरणको राष्ट्रिय स्तर निर्धारण गरिनेछ। राष्ट्रिय स्तर निर्धारण गर्दा मानव तथा पशु स्वास्थ्यमा पर्ने असर तथा जोखिम समेतलाई ध्यानमा राख्नुपर्ने निर्देशिकामा उल्लेख छ। फेरि पनि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। नेपालमा वैदेशिक लगानी आकर्षित भएको सरकारको भनाई, लगानी भित्र्याउन सरकारले 8वटा नीतिगत निर्णय लिएको जानकारी। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी विजयी, मिडल्सब्रोलाई 3-0ले हरायो। र दक्षिण कोरियामा राष्ट्रपति चयनका लागि मतदान, मुन जे इन र आन चोल सुबीच प्रतिस्पर्धा। ब्रेकपछि फेरि पनि स्वागत छ। सरकारले नेपालमा वैदेशिक लगानी आकर्षित भएको जनाएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपालमा वैदेशिक लगानी भित्र्याउन सरकारले 8वटा नीतिगत निर्णय लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक लगानी भित्र्याउन राजनीतिक स्थायित्व अझै कायम हुन नसके पनि ऐन कानून सम्बन्धी नीतिगत निर्णय भने सरकारले लिइसकेको उल्लेख गर्नुभयो। मंगलबारदेखि काठमाडौँमा सुरु भएको नेपाल व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री जोशीले नेपालमा वैदेशिक लगानी भित्र्याउने अनुकूल वातावरण बनाउन सरकारले 8वटा ऐन संशोधन गर्नु परेको पनि बताउनुभयो। उहाँले नेपालमा लगानी गरे प्रतिफल पाउनेमा ढुक्क हुन पनि अन्तर्राष्ट्रिय समुदायसँग पुनः आग्रह गर्नुभयो।
स्टेबिलिटी भावना हामी सबैले भन्छौँ। त्यसैले अहिले हामीले उद्योग मन्त्रालयले विशेष गरेर पोलिटिकल स्टेबिलिटी हुन नसकेको स्थितिमा पोलिसीको स्टेबिलिटी अथवा एउटा उद्योग गर्नका लागि अथवा नेपालमा लगानी गर्नका लागि जे आवश्यक पर्ने ऐनहरू छन्, एक्ट्सहरू, लजहरू, बाइलजहरू छन्, त्यसलाई हामीले व्यवस्थित गरेका छौँ। लगभग अहिले 8 महिनाको अवधिभित्र 8वटा ऐन र नीतिहरू हामीले पारित गरेका छौँ।
मन्त्री जोशीले नेपालमा खनिज उद्योगको पनि प्रचुर सम्भावना रहेको स्मरण गराउनुभयो। सम्मेलनमा दक्षिण एसियाली राष्ट्रका औद्योगिक व्यवसायीको उल्लेख्य सहभागिता छ। औद्योगिक क्षेत्र विकासका विभिन्न आयामबारे जानकारी लिने उद्देश्यका साथ सम्मेलन आयोजना गरिएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा गुणस्तरीय वस्तु उत्पादनका विषयमा विशेष जोड दिएर छलफल हुने बताइएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 11औं साधारण सभाले NIDC development ब्याङ्कलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले प्राप्ति गर्ने निर्णय गरेको छ। ब्याङ्क सञ्चालक समितिका अध्यक्ष डाक्टर रविन्द्र प्रसाद पाण्डेको सभापतित्वमा भएको साधारण सभाले आगामी दिनमा थप ब्याङ्क विश्वसनीय बढाउँदै नेपालका ब्याङ्कहरूमध्ये 1 नम्बरको ब्याङ्क बनाउने योजना सार्वजनिक गरेको छ। सभामा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कको समग्र वित्तीय अवस्था, वित्तीय क्षेत्र कार्यक्रम, यता हासिल गरेको उपलब्धि तथा भावी योजनाको प्रस्तुत गर्नुभएको थियो। ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म ब्याङ्कले 1 खर्ब 35 अर्ब निक्षेप सङ्कलन गरी 1 खर्ब 1 अर्ब कर्जा लगानी गरी 2 अर्ब 7 करोड खुद मुनाफा कमाएको जानकारी दिएको छ। AECC global कन्सल्टेन्सीले उच्च तथा गुणस्तरीय शिक्षा हासिल गर्न अस्ट्रेलियामा जान इच्छुक नेपाली विद्यार्थीहरूका लागि सेमिनार गरेको छ।
अस्ट्रेलियामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले अध्ययनका क्रममा विषय, छनौट, छात्रवृत्ति, रोजगार लगायतका विषयमा विद्यार्थीलाई प्रत्यक्ष रूपमा साक्षात गर्ने अन्तर्क्रियात्मक सेमिनार आयोजना गरेको हो। कन्सल्टेन्सीमा आएको हालसम्मका 15,000 भन्दा बढी सेवाग्राही अधिकतम सन्तुष्ट रहेको कम्पनीको दावी छ। विद्यार्थीहरूसँगको एक दिने साक्षात्कारमा 400 भन्दा बढी सेवाग्राहीहरू भ्रमण गर्न आएको कन्सल्टेन्सीले जनाएको छ। अब sports news. English Premier League फुटबलमा लिग लिडर चेल्सीसँग मिडल्सब्रो 3-0 गोल अन्तरले पराजित भएको छ। उपाधिबाट चेल्सी एक जित मात्र टाढा छ। गैराती भएको भेटमा चेल्सीले मिडल्सब्रोलाई घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा भएको खेलमा 23औं मिनेटमा डिएगो कोस्टाको गोलबाट अग्रता लिएको थियो। 34औं मिनेटमा एलोन्सोले गोल गरेपछि पहिलो हाफमा घरेलु टोलीले 2-0 को अग्रता लियो। 65औं मिनेटमा माटिकले गोल गरेपछि चेल्सीले मिडल्सब्रोमाथि 3-0 को जित हात पारेको हो। जितपछि चेल्सीको 35 खेलबाट 84 अङ्क भएको छ भने दोस्रो स्थानमा रहेको टोटेनह्यामको 77 अङ्क छ। अब इन्टरनेसनल न्युज। दक्षिण कोरियामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान भइरहेको छ। कार्यकाल पूरा गर्नु अघि नै राष्ट्रपति पार्क गुनहेलाई भ्रष्टाचारको आरोपमा महाभियोग लगाएर पदबाट हटाइएपछि नयाँ राष्ट्रपति चयन गर्न आज मतदान भइरहेको हो। निर्वाचनमा वामपन्थी झुकाव राख्ने मुन जे इन र मध्यमार्गी विचारधाराका आञ्चल सुबीच प्रतिस्पर्धा हुने बताइएको छ। तर मत सर्वेक्षणमा भने मुन जे इनको जित सुनिश्चित रहेको छ। सन् 2012मा कोरियामा भएको राष्ट्रपतिको निर्वाचनमा मुन जे इन सामान्य मत अन्तरले मात्र पार्क गुनहेसँग पराजित भएका थिए। पछिल्ला दिनमा दक्षिण कोरिया र उत्तर कोरिया बीचको दूरी बढ्दो क्रममा छ। राष्ट्रपतिका दावेदार उम्मेद्वार मुन जे इन उत्तर कोरियासँग सम्पर्क बढाउने पक्षमा रहेका छन्। अब मौसम। आज सूर्योदय बिहान 5:19 भयो, सूर्यास्त साँझ 6:42 भयो। भोलि सूर्योदय बिहान 5:19 र सूर्यास्त साँझ 6:42 हुनेछ। आज राति देशका विभिन्न क्षेत्रमा वर्षा हुने मौसम महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 25 देखि 27 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। सापेक्षिक आर्द्रता 96% मापन गरिएको छ। आज सबैभन्दा बढी तापक्रम धनगढीमा 35.5 डिग्री सेल्सियस र सबैभन्दा कम तापक्रम जुम्लामा 8 डिग्री सेल्सियस मापन गरिएको छ। अन्तिममा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। संविधान संशोधन नभई निर्वाचनमा जान नसकिने राजपाको अडान, संघीय गठबन्धनबाट विरोधका कार्यक्रम सार्वजनिक। निर्वाचनको मतगणना सम्बन्धित स्थानीय तहको केन्द्रमा नै हुने, निर्वाचन अधिकृतको कार्यालयलाई मतगणनाको अधिकार। बल्ब खरिदमा अनियमितताको आरोप निराधार भएको प्रमुख घिसिङको भनाई, भारतीय कम्पनीसँग 2 अर्बको बल्ब किन्ने तयारी। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी विजयी, मिडल्सब्रोलाई 3-0ले हरायो। र दक्षिण कोरियामा राष्ट्रपति चयनका लागि आज मतदान, मुन जे इन र आञ्चल सुबीच प्रतिस्पर्धा। एबीसी न्युज बुलेटिन www.abcnewsnepal.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। युट्युबमा एबीसी न्युज नेपाल र एबीसी टेलिभिजन नेपाल फेसबुक पेजमा पनि हाम्रा समाचार र कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँको समाचारका लागि तपाईँ एबीसी न्युज सँगै रहनुहोला।